हजुरहरूलाई स्वागत छ। म चाहिँ फेरि अब तानमा कसरी झोला बुन्ने भन्ने भिडियो लिएर आउनु लागेको छु। अब यो धागो यस्तो लच्छी लिएको छु, यसलाई एउटा डल्ल्याइसकेको छु। अब यो अरू पनि म कसरी डल्ल्याउने म देखाउँछु। अब डल्ल्याउने तरिका चाहिँ यसरी हो। म चाहिँ डबल गर्छु कि, त्यही भएर यसरी डबल धागो यो डबल चाहिन्छ नि त, यसरी यो डबल गर्ने हो। यसरी डल्ल्याउने, डबल भएपछि सजिलो भयो नि त। एक लाछीलाई एकैचोटि हाफ गरेर यसरी डबल गर्नुपर्छ। चाहिँ यो दुई कलरको तान लाउन आँटेको छु। यसलाई चाहिँ थोरै यो चाहिँ क्रस गर्ने, यो तिनवटा, अनि यहाँनिर कति साइजसम्म लाउने यहाँनिर मैले गर्नुपर्छ होइन। अब यसमा यसरी क्रस गर्ने, यो चाहिँ म यतिमा लगाउँछु। यसरी यहीँ क्रस हामीले छुट्याउनु पर्छ, यसो गर्ने, यसरी लगाउनु पर्छ। यो क्रस यहाँनिर छुट्यो भने यहाँनिर टिप्नु सजिलो हुन्छ, नाकडोरी टिप्नु। त्यही भएर क्रस हामीले गरिराख्नुपर्छ। यसरी लाउनु। यो झोलाको पनि आवश्यक पर्छ नि त। यो चाहिँ तानमा बुन्ने झोला हो यो। यसरी लाउने कि यो क्रस यहाँनिर क्रस ठ्याक्कै यहाँनिर छुट्टिन्छ। मैले तान लगाइसकेँ। अब यसमा म बुनेको विधि फेरि देखाउने छु। चाहिँ ठिकै मिडियम साइजको यो झोला चाहिँ बुन्ने तरिका यही हो। मैले थालेको पनि देखाइसकेँ। यसरी चाहिँ गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। अब यहाँनिर डिजाइन टिप्नुपर्छ, यसरी यस्तो गर्ने, यसरी डिजाइन टिप्नुपर्छ। यसरी धागो यसरी भर्नी लगाउने, यो चाहिँ भर्नी लगाएको है। अब यस्तो गर्ने, फेरि यहाँनिर अर्को डिजाइन यसरी। हामीले जे कुरो पनि सिक्दाखेरि राम्रो किसिमले सिक्यौँ भनेदेखि जानिन्छ। यो चाहिँ तानको झोलाको डिजाइन लगाएँ। म यो डिजाइन सकेपछि म तपाईँहरूलाई फेरि देखाउँछु। म यहाँ भिडियो बनाएको, मेरो नाति यहाँ आइसक्रिम खाँदै यहाँ मैले बुनेको हेर्दैछ। के गर्नु, नातिलाई नै यस्तै हो। हो त, आहा ल, मेरो नातिले पनि मलाई सघाउँदैछ। आम्मै कहाँ लाग्यो? अनि यसो गर्ने, खै खै यसो गर्ने। तपाईँ पनि सिक्ने हो? हो। यसरी बुन्ने, नातिले पनि सिक्दैछ मैले झोला बुनेको होइन। आइस यसरी बुन्ने होइन। यो चाहिँ डिजाइन यसरी लगाउने हो नि त। यताको भित्रको धागो बाहिर निकाल्नुपर्छ यसरी, यस्तो गर्ने, अनि यसरी चाहिँ धागो यसरी छिराउने, यस्तो गर्ने। अन्तिममा मैले यस्तो गरेको छु नि त। धेरै बेला भिडियो लामो हुन्छ होइन, त्यही भएर मैले थोरै थोरै मात्रै देखाउने गरेको छु। झोला बुनेर मैले सिध्याएँ। यस्तो डिजाइन यस्तो बस्छ होइन। यहाँनिर अन्तिममा अब यहाँनिर यो खाली भाग छ नि, यो खाली भागमा चाहिँ हामीले काट्नुपर्छ है। त्यही भएर मैले यो खाली भाग राखेको, यो जस्तै यो राखेको छु, यो बिचमा ठ्याक्कै यहाँ कैँचीले काट्नुपर्छ। यो दुईवटा झोलाको हो, यो दुईवटा छ, यो दुईवटा हुन्छ। यो मैले डबल बुन्छु कि यस्तो चाहिँ यो यसलाई यहाँ टुक्र्याएपछि यो दुईवटा झोला हुन्छ। यो दुई थान भयो। अनि अर्को पनि छ यहाँ, यो कलरकोमा पनि छ। यो उसको जुइन, यो फिता भन्छ यसलाई, यो पनि सकेको छु। यो अर्को पनि सकेको छु। यो पनि डबल डबलै सबै मैले डबल डबलै गरेको छु कि। यो अर्को थान पनि सकेको छु यो कलरकोमा, यो फिता यो पनि सकेको छु, यसको फिता यो मेरो यो जम्मा यो 5 पिस छ होइन। यहाँनिर 1 2 3 4 5 र 5वटाको यो डबल छ, यसलाई यो गर्दाखेरि 10वटा झोला हुन्छ। हजुरहरूलाई यो मेरो उनीको तानमा बुनेको झोला हजुरहरूलाई कस्तो लाग्छ हैन, यदि मन परे कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र एक लाइक पनि दिइदिनु होला। यो मेरो उनी झोलाको डिजाइन हजुरलाई म फेरि अब यो अहिले सेयर पनि गरिदिनु होला। कतिपयले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है, किनभने हजुरहरूले सब्सक्राइब सेयर गरिदिनु भएन, कमेन्ट गरिदिनु भएन भने मेरो युट्युब च्यानल भ्युज कसरी बढ्ने होइन। हजुरहरूलाई पनि सिक्नु मन छ भने होइन, मैले योभन्दा अगाडिको पनि थुप्रै भिडियो लगाएको छु सिलाएको गरेको पनि होइन, त्यसमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। तर सब्सक्राइब गर्नु भएन भने तपाईँहरूले मैले जति बुनेको डिजाइनहरू छन्, स्वेटर भयो, झोला भयो, टोपी, हरेक बुनेर मैले मेरो युट्युब च्यानल चाहिँ छ होइन, त्यसमा हेर्नुहोला। यो डिजाइन मैले बनाएको छु। यहाँनिर यस्तो छ यसको फिता। मेरो युट्युब च्यानल चाहिँ लुगा डिजाइन उनी युट्युब छ, त्यसमा हजुरले सर्च गरेर हेर्न सक्नुहुन्छ। र सब्सक्राइब गर्नुभयो भने जति मैले बुनेकोहरू तपाईँहरूले देख्नुहुन्छ नि, त्यो सबै पहिलो नम्बर तपाईँहरूले देख्न पाउनुहुन्छ, सिक्न पाउनुहुन्छ। यो मेरो उनी झोलाको यो भाग 1 हो। अब म कसरी सिलाउने, यो फिता लाउनु पर्यो नि त, यस्तो फिता यसलाई सिलाउनु पर्यो। यसरी सिलाएर यो ब्याकमै यसलाई पनि सिलाउनु पर्यो होइन। यसलाई पनि यहाँनिर बिचमा यसरी यहाँ बिचमा काट्ने, अनि यसलाई यसरी यस्तो गरेर सिलाउने होइन। यसरी सिलाएर म यसमा भित्री पनि लाउँछु क्या, अनि भित्री पनि हो म अर्को भागमा देखाउँछु। यो मेरो भाग 1 हो। हस् त, अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। अहिलेलाई यति नै, बाई, धन्यवाद।